साथीहरू नमस्कार। हामी आज खाडादेवी_मन्दिर परिसरमा, अझ भन्नुपर्दा खाडादेवीको पवित्र भूमि मन्दिर परिसरमा छौँ। हिजोदेखि नै हामी चाहिँ यहाँ बास बस्यौँ। पाहुनाघर असाध्यै राम्रो सर्भिस। केही समय पश्चात हामी ब्याकग्राउन्डमा देखिरहने ठाउँ त्यो विशेष त पवित्र ठाउँ खाडादेवी_मन्दिर, त्यहाँ जाँदैछौँ दर्शनका लागि। Thank you, हामीसँगै रहनुहोला। हामी अहिले मन्दिर जाँदैछौँ। बाटो ठाडै उकालो छ है। यता ल लाली गुराँस फुल पनि फुल्दो रहेछ है साथीहरू, लाली गुराँस। ल मन्दिर नजिक नजिक आउँदाखेरि खुड्किलो बास, यतिको विकास भएको छ कि यसलाई पनि विकास मान्नुपर्छ। स्थानीय सरकार के को लागि किन भन्दाखेरि यस्तै यस्तै विकासको लागि। साथीहरू बोक्नुपर्छ, ल आउनुहोस् आउनुहोस्। सुरुवात यहीँबाट हुँदो रहेछ। जय खाडादेवी। ल खाडादेवी_मन्दिर परिसर, मन्दिर यही साथीहरू। ल खाडादेवी_मन्दिर। दर्शकवृन्द, यो खाडादेवी_मन्दिर परिसर, यो पवित्र भूमि। खाडादेवी_मन्दिरको एक विशेषता छ, आफूले चाहेको इच्छाएको सबै पुरा गरिदिने। त्यो विश्वासले गर्दाखेरि पनि यो मन्दिरमा प्रायः दैनिकी झैँ भक्तजनहरूको भिडभाड हुने गर्दछ। यही क्रममा हामी पनि आज मन्दिर परिसरमा छौँ।
यो खाडादेवी_मन्दिर चाहिँ तपाईँको मानव सभ्यता रहनदेखि नै यो चाहिँ तपाईँ पृथ्वी उथल पुथल हुँदा मानव जाति जीव जन्तुलाई ध्वस्त पारेर चाहिँ जो देव र चाहिँ राक्षस बिचको चाहिँ तपाईँको द्वन्द्व भएको बेलामा देवीले एउटा रूप प्रकट गरेर तपाईँको चाहिँ राक्षसहरूलाई वध गरेर त्यो चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ हतियारसहितको नाम जोडेर तपाईँ खड्ग देवीबाट खाडादेवी भएको हो। र यहाँ खाडादेवीको चाहिँ मेन विशेषता भनेको यहाँ चाहिँ तपाईँको चाहिँ यो देवी एउटा शक्तिपीठ हो। र यहाँ चाहिँ तपाईँको जुन भक्तजनले आफूले दुःख कष्ट पर्दा अथवा चाहिँ तपाईँको आफूले गर्दै गरेको कुराहरूलाई तपाईँको चाहिँ सफलताको लागि कामना गर्दा यहाँ चाहिँ आफूले मनमा लागेको कुरो चाहिँ तपाईँको चाहिँ देवीमा राखेपछि त्यो सबै कुरो चाहिँ अब टर्दै जाने, सफलता बन्दै जाने, जो उहाँको दिन दशा चाहिँ जो चाहिँ तपाईँको चाहिँ ऊ घुमिरहेको छ, जो चाहिँ उहाँले के गर्दा चाहिँ असफल भइरहेछ, के कसरी भयो भन्ने कुरो चाहिँ खाडादेवीमा दर्शन गरेपछि त्यो सपना मार्फत पनि सबै प्रकट हुने भएको र सपनामा दिने भएको कारणले त्यो सपनाको चाहिँ तपाईँको आधारमा चाहिँ तपाईँको हामीले गरेको कार्य, आफूले चाहिँ परेको कुराहरू त्यसलाई विश्लेषण गरेर अगाडि बढ्दा सबै कुरो चाहिँ दूर हुने र त्यो सङ्कटहरू पनि तर्ने र सफलता हुने चाहिँ यो मेन खाडादेवीको विशेषता भनेको त्यो हो। हामीले 2070 पश्चात के गर्यौँ भन्दा अब पुजारीलाई तपाईँको चाहिँ अप the date यिनै 4जना पुजारी कन्टिन्यू यहीँ हुन्छ, उहाँहरूलाई पारिश्रमिक तलब दिने, चाहिँ अब यो सरसफाइ यताउति गर्नलाई तपाईँको चाहिँ कर्मचारी राखिएको छ। त्यस कारणले यहाँको चाहिँ भक्तजनले चढाएको भेटीहरू पनि चाहिँ चुस्त दुरुस्त चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ एक रुपियाँ त्यो हिनामिना नगरिकन सिसी क्यामेरा निगरानी गरिरहेको हुन्छ। त्यहाँभित्र चढाएको भेटी पनि टिपेर यहीँ बक्समा र यहाँ चाहिँ बलि दिँदा चाहिँ जुन बोको चाहिँ राँगो चाहिँ कुखुराबाट चाहिँ उठेको, टिकटबाट उठेको पनि त्यही नै। र आफ्नो स्वविवेकले चाहिँ अब चाहिँ मन्दिरलाई चाहिँ कसैले चाहिँ सहयोग गर्नु चाहिँ सहयोग गरेको पनि त्यही नै हालेर हामीले प्रत्येक महिनाको चाहिँ त्यो मसन्तको दिन अन्तिम महिनामा चाहिँ तपाईँको पुजारी परिवार चाहिँ प्रशासन चाहिँ तपाईँ चाहिँ कोषको चाहिँ संयुक्त चाहिँ सबै बसेर चाहिँ प्रतिनिधि बसेर गनेर त्यसलाई ब्याङ्किङ मार्फत पठाउने र ब्याङ्क मार्फत चाहिँ यहाँ चाहिँ कर्मचारी पुजारी व्यवस्थापन, बिहान चाहिँ 5 बजे नित्य पूजा, बेलुका 5 बजे नित्य पूजा, पानी व्यवस्थापन, सरसफाइ अहिले चाहिँ सबै कुरो चाहिँ सम्पूर्ण कोषले चाहिँ बेहोरिरहेको अवस्था छ।
साथीहरू, हामी यो जङ्गलको यात्रामा छौँ, तल झर्दैछौँ ओह्रालो, तल डाँडामा पुग्नुपर्छ। हामी हिँडेरै खाडादेवी दर्शन गरेर झर्दैछौँ। यता साइडमै काफल पनि फलेको छ, तर खाने बेला भएको छैन।